राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको तार्केश्वर नगरपालिकाको प्रथम नगर अधिवेशन यही वैशाख 13 गते दियालो फुडल्यान्ड शेषमतीमा सम्पन्न भएको छ। उक्त अधिवेशनमा केन्द्र, प्रदेश तथा जिल्ला तहमा प्रतिनिधित्व गर्ने नेताहरू, तारकेश्वर नगर समिति तथा 1 देखि 11 वडासम्मका सम्पूर्ण पदाधिकारी र सदस्यहरूको उपस्थिति रह्यो। साथै कार्यक्रममा रास्वपाका शुभचिन्तकहरूको पनि उल्लेख्य सहभागिता रहेको थियो।
ल सबै पछाडि पछाडि है,
आयोजक समिति तथा नगर समिति तारकेश्वरले परिवर्तनको संबाहक बनौं भन्ने मूल नाराका साथ अधिवेशन सफल पार्ने सबैमा धन्यवाद ज्ञापन गरेको छ।
पार्टी सभापति रवि लामिछानेज्यूलाई आज विभिन्न आरोप लगाएर दुःख दिइरहेको छ। त्यसैले उहाँले गरेको यो त्याग हामी उच्च सम्मान गर्दै उहाँलाई बधाई दिँदै उहाँको सुस्वास्थ्यको कामना गर्दै सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। यहाँ उपस्थित रहनुभएका सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिगण सहित सम्पूर्ण राष्ट्रप्रेमी, घन्टीप्रेमी सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई 2082 सालको हार्दिक मङ्गलमय तथा सुख समृद्धि, आर्थिक उन्नति र देशले समुन्नततर्फ अग्रसर रहने शुभकामना सहित हाम्रो स्वागत मन्तव्य यही व्यक्त गर्दछौँ। सबजनालाई पुनः स्वागतम स्वागतम भन्दै बिदा हुन चाहन्छु। जय देश, जय घन्टी, जय रास्वपा। नमस्कार।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा तारकेश्वर नगर समिति तथा आयोजक समितिले कार्यक्रमको आयोजना गरेको हो।
यस नगरको भौगोलिक बनावट र अर्थ राजनीतिक एवं सामाजिक सांस्कृतिक वास्तविकताहरूको विश्लेषण गर्दै साधन स्रोतको उच्चतम प्रयोग, भ्रष्टाचारमुक्त प्रशासन, ढेलासुस्तीको अन्त्य र पार्टीको विधान अन्तर्गत रहेर यस नगरलाई रास्वपामय बनाउने लक्ष्यतर्फ उन्मुख हुन प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। माथि उल्लेख गरिएका अभिभाराहरू पुरा गर्न, प्राप्त उपलब्धिको रक्षा गर्न आज हामीले प्रथम ऐतिहासिक नगर अधिवेशन आयोजना गरिरहँदा सिङ्गो तारकेश्वरवासीको ध्यान तारकेश्वर 11 रहेको दियालो फुडल्यान्डको सभामा केन्द्रित रहेको छ। अधिवेशन सकेर बाहिर निस्कँदा हाम्रा तमाम शुभेच्छुकहरूले गौरव गर्न सक्ने गरी यसलाई ऐतिहासिक रूपमा सफल बनाऊ। व्यक्ति र पदलाई भन्दा पनि पार्टीको दर्शन, चिन्तन र सिद्धान्तलाई अगाडि बढाउन सक्ने सक्षम नेतृत्वको चयन गरौँ। आफूभन्दा योग्य र विज्ञ भएका इमान्दारहरूलाई अगाडि जान दिउँ। अन्त्यमा आजको राजनीतिक र साङ्गीतिक प्रतिवेदन लेखनमा विशेष सहयोग गर्ने बीएस पौडेललाई विशेष धन्यवाद व्यक्त गर्दै आजको यो प्रतिवेदनको तालीले स्वागत गरिदिनु हुन पनि हुनेछ भन्ने विश्वास राखी बिदा हुन चाहन्छु। जय गान्धी, विनोद थापा। धन्यवाद।
कार्यक्रममा तारकेश्वरका सांसद शिशिर खनाल, गणेश पराजुली, विराज भक्त श्रेष्ठ लगायतका रास्वपा नेता तथा कार्यकर्ताको बाक्लो उपस्थिति थियो।
सभापति रवि लामिछानेज्यूलाई कमजोर बनाइयो भने यो पुस्ताको राजनीतिमा उपस्थितिलाई कमजोर बनाउन सकिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउन सकिन्छ भनेर लागि परेका छन्। तर म आज यहाँबाट चुनौती दिन्छु, यस्ता देशैभरि चलिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका अधिवेशनहरूमा चुनौती दिन चाहन्छु। हेर्नुहोस्, अब रवि लामिछाने एउटा व्यक्ति होइन र व्यक्ति रहेन। अब रवि लामिछाने परिवर्तनको एउटा सोच बनिसकेको छ र त्यो सपना बनिसकेको छ। त्यसलाई साकार पार्नको लागि यी यति धेरै रवि लामिछानेहरू खडा भइसकेका छन्, चाहे त्यो देशभित्र होस् चाहे देश बाहिर होस्।
त्यसकारण तपाईँहरूले गरेको एउटा प्रयास र सभापति रवि लामिछानेज्यूमाथि गरेको प्रतिशोधपूर्ण व्यवहारले राष्ट्रिय स्वतन्त्र पार्टी कहीँ कतै डगमगाउने छैन, अझै सशक्त भएर उभिनेछ। त्यसकारण यो सपना छोडिदिनुहोस्। सक्नुहुन्छ भने सच्चिनुहोस्, सच्चिन पनि सक्नुहुन्न भने छोडिदिनुहोस्। यो पुस्ताले उपस्थिति देखाइसकेको छ। त्यसकारण साथीहरू, आज यो ऐतिहासिक क्षणबाट हामी 5 वर्षको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको तारकिशोरको त्यो जिम्मेवारी वैधानिक रूपमा हस्तान्तरण गर्दैछौँ। यो विषयमा माननीय शिशिर खनालज्यूले जिम्मेवारीका विषयमा सबै कुरा राखिसक्नुभयो, म त्यसलाई दोहोऱ्याउँदिनँ। तिनै भूमिकामा यहाँहरू खरो उत्रिनुपर्छ र उहाँले भनेका सबै कुरालाई आत्मसात गर्नुपर्छ। म त्यसलाई पूर्ण समर्थन गर्छु। विराज भक्तज्यूले, माननीय विराज भक्तज्यूले केही कुरा र सुझावहरू राखिसक्नु भएको छ, म त्यसलाई दोहोऱ्याउँदिनँ। ती कुराहरू पनि यहाँहरूले आत्मसात गर्नुपर्छ। र मैले बारम्बार भन्ने गरेको छु, हामीले सिर्फ भाषण गरेर परिवर्तन हुन्थ्यो, कसैलाई गाली गरेर परिवर्तन हुन्थ्यो भने निकै अगाडि भइसक्थ्यो। हामीले त व्यवहारमा परिवर्तन देखाउन सक्नुपर्छ, नेपाली जनताको मनमा बस्न सक्नुपर्छ र नेपाली जनताको मनमा बसेर त्यो परिवर्तनको संवाहक राष्ट्रिय स्वतन्त्र पार्टी हो र यो पुस्ता हो भन्ने कुरा देखाउन सक्नुपर्छ, तब मात्र सम्भव हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक इतिहासमा पहिलो स्थानीय सरकारको जनप्रतिनिधि बनाउने प्रक्रियामा तारकेश्वर नगरपालिकाले खेलेको भूमिकाको विषयमा अघि नै माननीय शिशिर खनालज्यूले चर्चा गरिसक्नुभयो। म यहाँबाट तारकेश्वर नगरपालिकाबाट, समग्र पार्टी पङ्क्तिबाट, काठमाडौँ क्षेत्र नम्बर 7बाट निर्वाचित वडाध्यक्षज्यू रोजिना श्रेष्ठलाई म हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु समग्र राष्ट्रिय तारकेश्वरको तर्फबाट। तर एक्लो वडाध्यक्ष जसले सपना देखाउनु छ र सपनालाई यथार्थमा बदल्नु छ, उसको एक्लो प्रयास यो पुरा हुँदैन साथीहरू। हामीसँग जम्मा जम्मी 2 वर्ष बाँकी छ र यो 2 वर्षमा हामीले प्रमाणित गरेर देखाउनुपर्छ। त्यसकारण त्यो वडालाई राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गरेको वडा हेर्न आउनुहोस्, वडा कस्तो हुन्छ हामी देखाइरहेका छौँ भनेर भन्न सक्ने गरी हामीले काम गर्नुपर्छ। र यो बाटोमा एक्लो वडाध्यक्षले काम गरेर हुँदैन। मलाई थाहा छ यही हलमा पनि उपस्थित कैयौँ क्षमतावान साथीहरू हुनुहुन्छ। यो पार्टी बनाउनुपर्छ र नेपाली जनताको सपना पुरा गर्नुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई साँच्चै जनताको सपनाको पार्टी बनाउनुपर्छ भन्ने लाग्छ भने तपाईँको क्षमता उपयोग गर्ने ठाउँ काठमाडौँ 16 नम्बर वडा छ साथीहरू। त्यहाँ तपाईँको उपस्थिति म देख्न चाहन्छु। हामीसँग धेरै समय बाँकी छैन, म उपलब्ध गराएको समयमा धेरै कुरा सकाउन चाहन्छु। म डे वानमा प्रत्यक्ष राजनीतिमा जोडिँदै गर्दाखेरि कैयौँ कमी कमजोरीहरू थिए होला र आज यो 34 महिनाको प्रत्यक्ष राजनीति अभ्यासमा उपस्थित हुँदै गर्दाखेरि धेरै कुराहरू मैले सिक्न सकेँ होला, सुधार गर्न सकेँ होला, तर ममा पनि त्यो परिपक्वता र पर्याप्तता आइसकेको छैन। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको सबै संयन्त्रमा त्यो परिपक्वता र पूर्णता आइसकेको छैन। तर त्यसो भनेर यहाँहरू कहीँ विचलित पनि नहुनुहोस्, कहीँ नआत्तिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी फागुनमा महाधिवेशन तय गरिसकेको छ र त्यो महाधिवेशनलाई पूर्णता दिनको लागि गत राष्ट्रिय भेलामा, ऐतिहासिक राष्ट्रिय भेलामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले केही विशेष राष्ट्रिय स्वतन्त्र पार्टीले तय गर्नुपर्ने मुद्दाहरूसहित राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै गर्दाखेरि थुप्रै कुराहरू खुल्ला गर्नुभएको छ, बहसको लागि खुल्ला गर्नुभएको छ। ती बहसका लागि खुल्ला गरेका कुराहरूलाई तपाईँ हाम्रो यो सङ्गठनिक संरचनाले गाउँ गाउँसम्म 6743वटा वडा, 753वटा पालिका, ती सबै गाउँ र टोल, सबै पालिका र टोल टोलमा वडा वडामा पुर्याउनु छ र त्यहाँबाट बहस गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले तय गर्नुपर्ने शासकीय स्वरूपको विषयमा टुङ्गो लगाउनु छ साथीहरू।
कार्यक्रममा सांसद शिशिर खनालले रास्वपाले पार्टी मजबुत बनाउँदै भोलिका लागि खाका तयार गर्नुपर्ने बताउनुभयो।
आज हामी अत्यन्त ऐतिहासिक दिनमा छौँ। आज हामी अब तदर्थबाट औपचारिक समितिको गठन गर्ने प्रक्रियामा छौँ। औपचारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको अबको 5 वर्षको नेतृत्व चयन गर्दैछौँ। यो अत्यन्त महत्त्वपूर्ण छ। तारकेश्वर दुईवटा सांसदलाई विजयी गराउने मात्रै होइन, काठमाडौँ 16मा छिमेकी वडामा जनप्रतिनिधि विजयी गराउने पालिका पनि हो। यी सबै विषयलाई 79को मतदेखि काठमाडौँ 16सम्मको मतलाई विश्लेषण गर्नुभयो र हाम्रो सदस्यता सङ्ख्या त्यसैभरिको रास्वपाको पालिकाको मत सङ्ख्यालाई विश्लेषण गर्नुभयो भने तारकेश्वरले अबको चुनावमा, अबको ठ्याक्कै 2 वर्षपछि स्थानीय सरकारको चुनाव हुन्छ, त्यो चुनावमा मेयरदेखि हरेक वडा विजयी हुने सम्भावना छ, स्पष्ट सम्भावना छ। त्यो सम्भावनालाई सही परिणत कसले गराउँछ त? सम्भावना त हो, पोटेन्सियल त हो, तर त्यो पोटेन्सियललाई क्याप्चर गरेर परिणाम कसले दिन्छ त भने आज निर्वाचित हुने साथीहरूले दिनुपर्छ। अब तदर्थ समिति जस्तो सहज अवस्था हुँदैन। आजबाट निर्वाचित हुने साथीहरूलाई सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी नै अबको ठ्याक्कै 2 वर्षपछि हुने चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीको मेयरदेखि प्रत्येक वडासम्म निर्वाचित गराउने अभिभारा लिएर तपाईँहरू आउँदै हुनुहुन्छ। त्यो अर्थमा पनि आज निर्वाचन हुँदै गर्दाखेरि हामीले तारकेश्वरलाई एउटा सन्देश दिनुपर्नेछ, देशलाई एउटा सन्देश के दिनुपर्नेछ भने 79मा जसरी उभार तारकेश्वरबाट आएको थियो त्यो उभार घन्टीको पक्षमा, रास्वपाको पक्षमा आज पनि छ। हामीमाथि अनेक आक्षेप आरोपहरू लगाइएको छ, ती आक्षेप आरोपका बावजुद पनि जनमत राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा छ, वैकल्पिक राजनीतिको पक्षमा छ, क्षमतावान नेताहरूको पक्षमा छ भनेर आज यहाँहरूले प्रस्तुत गरिदिनु पर्नेछ।